नमस्कार, हार्दिक स्वागत तथा अभिवादन सम्पूर्ण दर्शकवृन्दहरूमा। म गणेश विश्वकर्मा, पोखरा 33 बागमारा कास्कीबाट। पेसाले जीवन बीमा कम्पनी एलआईसी नेपाल लेखनाथ शाखामा एजेन्सीको रूपमा कार्यरत छु। जीवन बीमा गर्नु र गराउनु मेरो पेसा हो, व्यवसाय हो र तपाईलाई पनि बीमा सम्बन्धी कुनै पनि सेवा र सहयोग चाहियो भने सम्पर्क गर्नुहोला। र म आज जीवन बीमाबाट अलग्गै विषयमा केही आफ्नो विचारहरू राख्न चाहन्छु। आज जेठ 21 2083 20औं जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस, 20औं जातीय विभेद, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। 2063 साल जेठ 21 गते नेपाल सरकारले अथवा तत्कालीन व्यवस्थापिका संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको अथवा जातीय विभेद तथा छुवाछुत उन्मूलन कार्यक्रम घोषणा गरेको। 2063बाट 2083 सम्म आइपुग्दा आज 20 वर्ष भइसकेछ। 20 वर्षमा हामीले अनेकौं घटनाहरू देख्यौं, विभेदका धेरै घटनाहरू, छुवाछुतका धेरै घटनाहरू समाजमा देखा परे। अन्तर्जातीय विवाहका कारण, अन्तर्जातीय प्रेमका कारण धेरै युवा युवतीहरूले ज्यान गुमाउनु पर्यो। र यस अवसरमा 20औं राष्ट्रिय दिवसको अवसरमा, जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा म पनि आज एउटा कार्यक्रममा सरिक हुन पाएँ। पोखरा 27 तालचोक स्थित शुभम पार्टी प्यालेसमा एउटा कार्यक्रम आयोजना गरिएको थियो, समता सभा, वृहत समता सभा। र आयोजक हुनुहुन्थ्यो भरत पोखरी विश्वकर्मा समाज, लेखनाथ विश्वकर्मा समाज, रूपा सेवा विश्वकर्मा समाज र रिटेपानी विश्वकर्मा समाज। चारवटा विश्वकर्मा समाजको आयोजनामा वृहत समता सभा आयोजना गरेको थियो जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा। र प्रमुख वक्ता, प्रमुख अतिथि हुनुहुन्थ्यो कास्की क्षेत्र नम्बर 2 का माननीय सांसद र उत्तम पौडेल र विशेष अतिथिमा हुनुहुन्थ्यो सामाजिक अभियन्ता, पूर्व सामाजिक अभियन्ता तथा हाल पनि सामाजिक अभियन्ता हुनुहुन्छ र माननीय सांसद खगेन्द्र सुनार। सायद खगेन्द्र सुनारको नाम नसुन्नु भएको कुनै पनि त्यस्तो दलित दाजुभाइ दिदीबहिनी हुनुहुन्न होला। र मलाई उहाँहरूको प्रमुख अतिथि तथा विशेष अतिथि तथा अन्य अतिथिहरूको कुरा सुन्दाखेरि, अन्य वक्ताहरू जति पनि वक्ताहरूको कुरा सुने मैले कार्यक्रममा, ती सबैको कुरा सुन्दा मलाई के लाग्यो भने नेपाली उखान, नयाँ बोतलमा पुरानै रक्सी। उमेर 47 वर्ष भइरहँदा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी अथवा माओवादी केन्द्र, धेरै पार्टीका दलित नेताहरूको कुराहरू सुनिसकेको मैले सुनिसकेको छु। आम सभामा गएर धेरैको भाषण सुनिसकेको छु। जातीय विभेदका विरुद्धमा धेरै अभियन्ताहरूको कुरा सुनिसकेको छु। र आजको यस कार्यक्रममा उपस्थित भएर खगेन्द्र सुनारको कुरा सुनिरहँदा अथवा उत्तम पौडेलको कुरा सुनिरहँदा अथवा अझ अर्को एकजना वक्ता हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीको कुनै एउटा अतिथिको कुरा सुनिरहँदा, कुनै मानवाधिकार आयोगको एकजना प्रतिनिधि हुनुहुन्थ्यो उहाँको कुरा सुनिरहँदा उही पुरानै देशमा नयाँ सरकार आयो, नयाँ नेताहरू आए, तर कुरा उही पुरानै। एवं कुनै पनि कार्यक्रममा तपाईँ अतिथि भएर गइरहँदा त्यो कार्यक्रमको उद्देश्य के हो, त्यो कार्यक्रमको लक्ष्य के हो, त्यसमा केन्द्रित भएर कुरा गर्नुहोस्, भाषण गर्नुहोस्, वक्तव्य दिनुहोस्। कुनै पार्टीको प्रचार होइन के साथीहरू, कुनै संस्थाको प्रचार होइन के। हिजो कुनै दलित कार्यक्रममा, दलित उत्थान कार्यक्रममा एमालेको नेताले भन्नुहुन्थ्यो अथवा एमालेको दलित नेताले भन्नुहुन्थ्यो, एमाले पार्टीले जातीय विभेदका विरुद्धमा ठूलो आन्दोलन गर्यो, गर्छ र गरिरहनेछ। काङ्ग्रेसको दलित नेताले भन्नुहुन्थ्यो, काङ्ग्रेस पार्टीले दलित उत्थानका लागि जातीय विभेदका विरुद्धमा, छुवाछुत उन्मूलनका पक्षमा महान कार्यक्रमको घोषणा गरेको छ, महान आन्दोलन गरेको थियो, गर्छ र गरिरहेको छ र गरिरहनेछ। नेकपा माओवादी केन्द्रले त दलितलाई नै पहिलो शहीद बनाएर 10 वर्ष जनयुद्ध गर्यो र आज नेकपा माओवादीलाई अथवा माओवादीलाई मान्ने कति साथीहरूले माओवादीले गर्दा नेपालमा दलितहरूलाई अगाडि बढायो भन्नुहुन्छ। सबै पार्टीका दलित नेता अथवा झोले कार्यकर्ताहरू अथवा समर्थकहरूले आफ्नो आफ्नो पार्टीको चाहिँ बखान गर्नुहुन्छ। आफ्नो आफ्नो पार्टीले दलितको उत्थानका लागि अथवा जातीय भेदभावका विरुद्धमा महान कार्य गरेको, सङ्घर्ष गरेको उल्लेख गर्नुहुन्छ, गर्नुभएको थियो, सुनेको थिएँ मैले। र आजको कार्यक्रममा पनि उपस्थित भएर वक्ताहरूको कुरा सुनिरहँदा ठ्याक्कै त्यही नयाँ बोतलमा पुरानो रक्सी। माननीय उत्तम पौडेल, माननीय खगेन्द्र सुनारज्यूले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा दलितप्रति नतमस्तक हुँदै माफी माग्नुभयो। त्यसको केही दिनमै अन्तर्जातीय विवाहका कारण एकजना युवकको मृत्यु भयो। त्यसका केही दिनपछि नै अन्तर्जातीय प्रेमका कारण एकजना युवतीको हत्या भयो। अझ यहाँसम्म भन्नुभयो आजका वक्ताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुहोस्, आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिनुहोस्, मन्त्री बन्नुहोस्, मुख्यमन्त्री बन्नुहोस्, सांसद बन्नुहोस्, वडा अध्यक्ष बन्नुहोस्, वडा सदस्य बन्नुहोस्। वाह साथीहरू, माननीयहरू, प्लिज, जब तपाईँ कुनै पनि कार्यक्रममा जानुहुन्छ त्यो कार्यक्रमको लक्ष्य के हो, त्यो कार्यक्रमको उद्देश्य के हो, त्यसमा केन्द्रित भएर आफ्नो वक्तव्य दिनुहोस् कि त्यहाँ तपाईँलाई सबैले वाही वाही गरून्। कुनै पार्टी विशेषको कुरा नगर्नुहोस्, त्यहाँ कुनै संस्था विशेषको कुरा नगर्नुहोस्, स्वतन्त्र भएर आफ्नो वक्तव्य दिनुहोस्। तपाईँ राजनैतिक कुरा तपाईँको राजनीतिक पार्टीको कार्यक्रममा गर्नुहोस्। प्लिज। यति भनिरहँदा म चाहिँ केही विगतका ती घटनाहरू जहाँ खगेन्द्र सुनारले त्यत्रो दलित आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँको पक्षमा बोल्न चाहन्छु। सोती नरसंहार, जाजरकोट जिल्लाको भेरी नदीमा बाँधेर बोराभित्र हालेर नदीमा बगाइएका ती नवराज विक लगायतका 5-6 जना युवाहरूको हत्या नरसंहारको बेलामा जसरी एउटा खगेन्द्र सुनारको नेतृत्व, पत्रकार हुनुहुन्थ्यो त्यति बेला, सामाजिक अभियन्ता हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा जुन आन्दोलन भयो, जुन आन्दोलनले ती पीडित परिवारले न्याय पाए अथवा ती पीडक पक्षले जुन दण्ड सजाय पाए त्यो सराहनीय छ। तर त्यति बेलै आजका ती उत्तम पौडेलहरू कहाँ थिए अथवा त्यति बेलाका तत्कालीन अरू पार्टी अरू जात वर्गका नेताहरू कहाँ थिए, किन तिनीहरूले आन्दोलन गरेनन्? मैले भन्न खोजेको आजको परिवेशमा कहीँ पनि जातीय विभेद भयो, कहीँ पनि छुवाछुत भयो भने अन्य वर्ग समुदायका नेताहरू किन आवाज उठाउनुहुन्न, किन वक्तव्य दिनुहुन्न, किन आन्दोलन गर्नुहुन्न, किन अगाडि सर्नुहुन्न? जब तपाईँ मञ्चमा आएर कुनै पनि दलित कार्यक्रमको मञ्चमा आएर विभेद गर्नुहुन्न, तपाईँहरू यस्तो श्रमजीवी जनता हो, तपाईँ यस्तो पेसेवर जनता हो, तपाईँसँग यस्तो हस्तकला छ, सिप छ, तपाईँसँग यस्तो प्रविधि छ, तपाईँहरू महान व्यक्ति भन्न सक्नुहुन्छ भने त्यो समुदायमाथि परेको अन्याय अत्याचारका विरुद्धमा, विभेदका विरुद्धमा तपाईँ किन सडकमा जानुहुन्न, किन नेतृत्व गर्न सक्नुहुन्न? रूपा सुनार एकजना टिभी जर्नलिस्ट, कुनै एउटा टिभी सो कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले काठमाडौँमा कोठा अथवा कुनै एउटा फ्ल्याट भाडामा लिन्छु भन्दा पहिला दिने भनिएको कोठा त्यो एउटा फ्ल्याट सुनार थर भएपछि अथवा दलित भएपछि उहाँलाई त्यो कोठा दिएको थिएन र उहाँ एउटा टिभी कार्यक्रम, टिभी सो गर्ने एउटा पत्रकार अथवा सञ्चालिका भएको नाताले उहाँले चाहिँ आफूप्रति भएको विभेदको त्यो घटनालाई फ्ल्यासमा ल्याउनु भयो।
सामाजिक सञ्जालमा ल्याउनु भयो। चौतर्फी विरोध भए, चौतर्फी आन्दोलन भए, दलित नेताहरू उर्लिए कुर्लिए, धेरै कुराहरू गरे। किन गैर दलित नेताहरू त्यसको विरुद्धमा बोल्नु भएन? किन सडकमा जानु भएन? यहाँसम्म कि त्यति बेलाको सांसद किसान श्रेष्ठले पीडक पक्षलाई उन्मुक्ति दिइरहनु भएको थियो। प्लिज, मैले भन्न खोजेको कुनै पनि गैर दलित नेताहरू जति तपाईँहरू मञ्चमा गएर दलितको कार्यक्रममा अथवा कार्यक्रमको मञ्चमा गएर ठुलो ठुलो भाषण गर्नुहुन्छ, तपाईँ व्यवहारमा पनि त्यसरी नै उत्रनुहोस् न। तब मात्र तपाईँले बोलेको ती आवाजहरू, तपाईँले दिएको त्यो वक्तव्यको एउटा सार हुन्छ, अर्थ हुन्छ र कार्यान्वयन हुन्छ। तपाईँ भाषणमा मात्रै नभन्नुहोस्, शब्दमा मात्रै नलेख्नुहोस्, प्लिज कार्यान्वयनमा उत्रिनुहोस्। जबसम्म जातीय भेदभाव हट्दैन तबसम्म समाजको विकास हुँदैन। संसारमा जम्मा दुईटा जात छन् साथीहरू, संसारमा जम्मा दुईटा जातहरू छन्। तपाईँ कुनै एउटा टोयलेटमा जानुहुन्छ, महिला र पुरुष लेखिएको हुन्छ। तपाईँ कुनै एउटा लाइनमा बस्नुहुन्छ, कुनै पनि एउटा अफिसको लाइनमा होस् कि ब्याङ्कको लाइनमा होस् कि कुनै पनि एउटा कामको लागि लाइनमा बस्नुहुन्छ, त्यहाँ महिला र पुरुष छुट्याइएको हुन्छ। यतिसम्म कि तपाईँ चुनावमा भोट हाल्न जाँदा पनि महिला र पुरुष छुट्याइन्छ। संसारमा जम्मा दुईटा जात छन् कि एउटा महिला एउटा पुरुष। तपाईँ खाना खाने लाइनमा बस्नुहोस्, त्यहाँ महिला र पुरुष लेखेको हुन्छ। किन त्यहाँ विश्वकर्मा अथवा शर्मा अथवा कुनै पौडेल भनेर लाइन लगाइएको हुँदैन? भने संसारमा जम्मा दुईटा जात हुन्छ साथीहरू। प्रिय नेताहरू, अझ कहीँ पनि तपाईँ प्रमुख अतिथि भएर जानुहुन्छ अथवा अतिथि भएर जानुहुन्छ अथवा विशेष अतिथि भएर जानुहुन्छ, तपाईँको त्यो कार्यक्रमको उद्देश्य के हो, लक्ष्य के हो? संसारमा जम्मा दुईटा जात छन् मात्र भन्न सक्नुहोस्। पदको आधारमा, थरको आधारमा यदि विभेद गरिन्छ र छुवाछुत गरिन्छ भने त्यसका विरुद्धमा कहाँ कसरी जाहेरी दिने र यदि जाहेरी दिन मानेन भने कहाँ सम्पर्क गर्ने, ती कुराहरू उल्लेख गर्नुहोस् कि तपाईँको वक्तव्यमा, तपाईँको भाषणमा, तपाईँको शब्दमा ती कुराहरू उच्चारण गर्नुहोस्, न कि पार्टीको वर्णन गर्नुहोस्, त्यहाँ पार्टीको व्याख्या गर्नुहोस्। त्यहाँ फलानु पार्टीले गर्दा म आज यहाँ छु, फलानु पार्टीले गर्दा म यहाँ पुगेँ, तपाईँहरू पनि यो पार्टीमा लाग्नुहोस्, त्यो कुरा गर्ने होइन। तपाईँ कुनै पनि कार्यक्रममा आएर प्रिय माननीयहरू, आजको कार्यक्रममा बसिरहँदा राष्ट्रिय दिवस भनेर मनाइएको छ, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, 20औं राष्ट्रिय दिवस अरे। 20 वर्ष भइसक्यो दिवस मनाएको, भाषण गरेको, भाषण सुनेको, उर्लेको कुर्लेको 20 वर्ष भइसक्यो। पार्टीको प्रचार गर्दैमा फलानु पार्टीले यो गर्छ, ढिस्कानु पार्टीले यो गर्छ, फलानु पार्टीमा लाग्नुहोस् भनेको सुनेको आज 20 वर्ष भइसक्यो। माननीयहरू, प्लिज त्यो नभन्नुहोस्। सर्वसाधारण अथवा स्वतन्त्र सम्पूर्ण नागरिकहरू त्यहाँ उपस्थित भएको हुन्छन्, उनीहरूलाई मात्र यति भनिदिनुहोस् कि तपाईँलाई जातीय विभेद भयो, छुवाछुत भयो भने तपाईँ फलानु ठाउँमा जानुहोस्, जाहेरी दिनुहोस्। त्यहाँ जाहेरी लिन मानेन भने फलानु संस्थामा जानुहोस्, फलानु संस्थाले प्रशासनमा खबर गर्छ, प्रशासनले अदालतसम्म पुर्याउँछ, अनि कानुनी रूपमा यो दण्ड र सजाय छ त्यो पीडकलाई, जसले विभेद गरेको छ, जसले छुवाछुत गरेको छ, त्यो व्यक्तिलाई यो सजाय हुन्छ, दण्ड हुन्छ भनेर त्यहाँ किन व्याख्या गर्न सक्नुहुन्न? आदरणीय नेतागणहरू, आदरणीय प्रमुख अतिथि, विशेष अतिथि भएर टोपलिनुभएका आदरणीय व्यक्तित्वहरू, प्लिज यो कुरा चाहिँ मनन गर्नुहोला। आइन्दा तपाईँ कुनै त्यस्तै कार्यक्रममा गइहाल्नुभयो, आइन्दा तपाईँले बोल्ने अवसर पाउनुभयो अथवा आफ्नो कुराहरू राख्ने अवसर पाउनुभयो भने त्यो कार्यक्रमको लक्ष्य, त्यो कार्यक्रमको उद्देश्य के छ, त्यो लक्ष्य र उद्देश्यलाई परिभाषित हुने गरेर त्यहाँ उपस्थित हुने सम्पूर्ण समुदायलाई मान्य हुने गरेर आफ्नो वक्तव्य दिनुहोला प्लिज। धन्यवाद सम्पूर्ण साथीहरू जो जतिले मेरो यो भिडियो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र अन्तिमसम्म हेरिदिनु भयो, तपाईहरूलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक आभार प्रकट गर्दछु। म गणेश विश्वकर्मा, पोखरा 33 कास्कीबाट, र तपाईहरूको मिठो प्रतिक्रियाको लागि पनि हार्दिक अपेक्षा गर्दछु। Bye bye.